उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला, भिडियोग्राफी नगर्नुहोला।
जस यहाँबाट अब हिँड्ने तयारीमा छ है त, उड्ने तयारीमा छ है त।
सफलतापूर्वक विमान परिचालिकाको
अब मधेसको मान्छे एकदम पिदोको मान्छे माथि टपै र म पाउने कुरो भयो होइन, ठिक छ यो पनि
500 मिटर हाइटबाट एकचोटि ल्याएर चाहिँ 1500 चढाइदियो।
रमाइलो भयो होला।
धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ।
गाइज यति बेला म भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा छु। अब हामी यहाँबाट काठमाडौँ जाँदैछौँ। हामी काठमाडौँ पिआरआरको लागि चाहिँ जाँदैछौँ। हाम्रो अजय सर अनि इन्दिरा म्याडम पनि हुनुहुन्छ है त गाइज। अनि अब हामी 2:30 बजेको फ्लाइट भनेको यो बुद्ध एयरको 2:30 त भइसक्यो क्या हो, ए 2:30 नै 2:45 भइसक्यो त। हामी प्रतीक्षामा छौँ है त गाइज।
सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला।
ल गुरु,
सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन।
हामी अब उडान भर्न गइरहेको छौँ। जस यहाँबाट अब हिँड्ने तयारीमा छ है त, उड्ने तयारीमा छ है त।
सफलतापूर्वक विमान परिचालिकाको निर्देशन बिना नचलाउनुहुन तथा चालक study the safety instruction card placed in front of you and contact our cabin.
साथीहरू, हामी भैरवा एयरपोर्टबाट टेकअप गर्दैछौँ। अब हामी रनवेमा कुदिरहेको छ। हामी भैरवाबाट प्रचण्ड गर्मीका साथमा हामी त्यहाँबाट उड्दैछौँ। आशा छ काठमाडौँमा एकदम धेरै चिसो होला, तपाईँहरूलाई भन्न चाहन्छु मैले। हामी अब रनवे पाथ छोड्न लागिरहेको अवस्था छ है। हामी अब एकदम माथि हाइटमा पुग्यौँ। तल बादलहरू देख्न सक्नुहुन्छ है। मौसम एकदम क्लियर छ, सफा छ मौसम है, बाटोहरू देखिन्छ। अब हामी बादलको बिच बिचबाट छिचुल्दै हामी गइरहेका छौँ। एकदम बादलको बिचमा परिरहेको छौँ हामी चाहिँ है। साथीहरू, अब काठमाडौँ पुगिसकेको अवस्था छ। हामी अब ल्यान्ड हुने तयारीमा छौँ। यो माथि काठमाडौँको माथि आकाशबाट को दृश्य हो, तपाईँहरूलाई हेरिराख्नु भएको छ। घरै घरको सहर काठमाडौँ, मान्छे मान्छेको सहर काठमाडौँ है, अनि बालेनको सहर पनि काठमाडौँ होइन। हामी एयरपोर्ट क्षेत्र प्रवेश गरिसक्यौँ है। ल्यान्ड कहाँनिर हुन्छ हेर्दै जाउँ है त। ल्यान्ड भयो कि थाहै पाइएन भित्रबाट है साथीहरू। अब हल्लिन थालेछ है जहाज चाहिँ, सायद ल्यान्ड भयो। फाइनली गाइज हामी होटल पुगिसकेको अवस्था छ है। हामी त यहाँ उकालो चढिरहेछौँ गाइज। रमाइलो के हो भने चाहिँ यो चाहिँ भैरवा छुटेर हामीलाई लेट भयो, बल्ल आइरहेछौँ। बिहान 2:30 भने नि लगभग 3:30 बजेको थियो होला होइन फ्लाइट चाहिँ 3 बजे थियो होला। त्यहाँनिर बल्ल होटल आइरहेको आइदिनु पऱ्यो नि त हौ, पानी आइरहेछ मधुर। ल बत्ती बोली क्या आएको यार। नमस्ते नमस्ते। ल सिद्धार्थ बेनक्विट। ओके गाइज, हामी अब आज यहीँ बास बस्छौँ। भोलि चाहिँ बिहानैदेखि होला सायद। सेड्युल आइसकेको छ सर हाम्रो। कति बजीदेखि बिहान? बिहान 8 बजीदेखि नै सुरु हुन्छ गाइज। अब मम्मीलाई भेट्न जाने भन्ने कुरो थियो गाइज, अब अहिले पोसिबल भएन। भोलि साँझ त जान पाइएला। हाकिम साहब भोलि जाने भन्नुहुन्छ यार हाकिम साहबले यार, यस्तो छ स्थिति, गाह्रो छ गाइज। अझै चौधरी सञ्जीव गद्रा सँगै राख्नु पऱ्यो यार। अर्कै ठाउँ हो क्या हो? ए यो बिल्डिङ हो रहेछ।
ए चिप्ले माथि भयो त त्यसो भए त। ल गाइज, अब हामी रुमतिर गइरहेछौँ। अब अपडेट चाहिँ यो गइरहेको छ दिदी, मेरो
बिल्डिङ फरक पऱ्यो।
च्यानल छ, युट्युब च्यानलमा अलिअलि खुद्रो खुद्रो काम गरिराख्नुपर्छ। दिदीको पनि यही छ बिल्डिङ रहेछ होइन?
भाइ अस्ति बदौताको बिल्डिङ थियो।
ए हाम्रो अझै माथि हो। ओहो, हामी त सर कति माथि हो यार, धेरै माथि नभन्नुहोस्। कहाँ छतमा गइयो क्या यार? ए त्यतै हो। ओहो, छतमा पो हो तेरिका।
यता के त भाइ 17?
ओहो, यो त गर्मी हुन्छ होला कि छ, एसी सेसी छ होला नि होइन? ल ब्रदरले हेल्प गर्ने उहाँ। ल जाउँ जाउँ।
बाहिर बसेर कहाँ
ल घुमाउनु त्यसलाई। हाम्रो त पुरै माथिल्लो टप फ्लोरमा रहेछ यार। अब मधेसको मान्छे एकदम पिदोको मान्छे माथि टपै र म पाउने कुरो भयो होइन। ठिक छ, यो पनि
500 मिटर हाइटबाट एकचोटि ल्याएर चाहिँ 1500।
रमाइलो भयो होला। ल भाइ, कति हो नम्बर यो? 17, 2017। ल गाइस, रुम ए के हो यार, छत्रिङ्ग गऱ्यो। ल गाइस, टक्क यहाँ आरामले बस्नु।
धेरै धेरै बधाई छ एक्सन एडमा जानुभएको भनेर हामीलाई। होइन, अब हामीले जतिखेर अब यतिखेर त अनि पहिले थाहा थियो, अनि फिजिकल भेट भएको थियो, फेरि बधाई दिन्छु।
फिजिकल चाहिँ भेट भएको थियो।
अब लड्डु चाहिँ चाहिनु पर्यो खाने।
हेलो गाइज, welcome अनि स्वागत गर्न चाहन्छु। आज दोस्रो दिनमा छु म तपाईँहरूलाई यहाँ काठमाडौँ हामी सहभागितामुलक चिन्तनमूलक कार्यशालामा आएको छौँ। यहाँ दोस्रो दिन तपाईँहरूलाई देखाउन चाहन्छु। अब हामी एकदम टोली पुरै तयारी अवस्थामा छ काम गर्नको लागि है।
यो चाहिँ अब हामी सबैले फलो गर्नुपर्छ, फलो गरि नै रहेछौँ, यसमा केही पनि डाउट छैन। स्टिल let's continue follow होइन, हामीले एडर गर्नुपर्छ। र यो भनेको विदिन अफिस, आउटसाइड अफिस, आफ्नो पर्सनल लाइफ, इभिनिङ, एभ्रिथिङमा हो, जुन चाहिँ let's continue follow, यहाँ पनि त्यही नै फलो गरौँ है। सो र यो दौरान होइन अथवा त्यसपछि पनि हाम्रो त्यस्तो केही हामीले एक्सपिरियन्स गऱ्यौँ अथवा भोग्यौँ अथवा चाहिँ देख्यौँ अथवा त्यस्तो छ भने चाहिँ सबसे राम्रो उपाय हाम्रो चाहिँ यसलाई चाहिँ अझ स्ट्रङ बनाउने जाने चाहिँ स्पिक आउटको कल्चर चाहिँ प्रमोट गर्नु हो होइन। हजुरहरूले गरि नै राख्नु भएको छ आफ्नो अर्गनाइजेसनमा, हामी नै गरिरहेछौँ र let's continue that है। यहाँ पनि त्यस्तो केही भयो भने चाहिँ आफ्नो सेयरिङहरू गर्नुहोला।
चाहिँ असुरक्षित भएको देखिराख्नु भएको हुन्छ भने त्यहाँ चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँले सूचना दिएर त्यसरी चाहिँ जाने कामहरू चाहिँ भइरहेको हुन्छ। कस्तो ठाउँमा जाने भन्ने विषयमा चाहिँ अलरेडी छलफल भएर नै जाने कामहरू चाहिँ हुन्छ। त्यहाँ चाहिँ अलिकता देखिँदो रहेछ त भन्दाखेरि जस्तै अलिकता त्यहाँ उपमेयरको अब उहाँ त जनप्रतिनिधि हो, राजनीति गरेर चाहिँ त्यो पदमा पुगेको मान्छे।
अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ, बास बस्दै बस्दै जाउँ, बास बस्दै बस्दै जाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। लग्दिएका छन् फुलहरू, पहिरो जाने पहरामा लग्दिएका छन् फुलहरू, बाढी आउने खहरेमा भल्किएका छन् फुलहरू, फुलहरूलाई समाउँदै जानु, फुलहरूलाई बनाउँदै जाउँ, फुलहरूलाई समाउँदै जानु, फुलहरूलाई जानु, कहिले आँधी बतासमा, कहिले आँधी बतासमा, कहिले घाम पानीमा, कहिले आँधी बतासमा, बास बस्दै बस्दै जाउँ, बास बस्दै बस्दै जाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। हस्।
52 जना घुम्ती कोषको लगानीबाट कृषि तथा कृषिमा आधारित व्यवसाय छ। यो घुम्ती कोषबाट अहिले तत्काल लगानी भएका 52 जनामा चाहिँ विभिन्न 5,000देखि 12,000सम्म लगानी रहेर चाहिँ उहाँहरूले विभिन्न किसिमका चाहिँ व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ। नियमित मासिक बैठकमा विभिन्न सवालमा छलफल अभिमुखीकरण गरेको, अब हरेक महिनामा मासिक बैठकमा कहिले घुम्ती कोषको विषयमा, कहिले जलवायुका विषयमा, कहिले विषादीका विषयमा विभिन्न शीर्षक सवालहरूमा चाहिँ छलफल र साझीकरण गर्ने कुराहरू गरिरहेका छौँ भने अहिले चाहिँ तत्काल चाहिँ स्थानीय तहमा 7वटा योजनाहरू चाहिँ 12वटा कृषक समूहमध्ये पेश गर्नुभएको छ, जसमा विशेष गरिकन सिँचाइका कुराहरू, कृषि औजारका कुराहरू र त्यसमा कहीँ त्यो कुलोका कुराहरू पनि उहाँले चाहिँ योजनामा पेश गर्नुभएको छ। सञ्चालन प्रक्रियामा चाहिँ विशेष गरी यो घुम्ती कोष र अनुदान सहयोगका लागि पहिला पालिकासँग, वाडासँग समन्वय सहकार्यका कुराहरू चाहिँ हामी अगाडि बढाएका छौँ भने लक्षित समूहको चाहिँ पहिचान गरेका छौँ। विशेष गरी एकदम बटम लेभलमा गरिब परिवारबाट, सुकुम्बासी बसोबास भएका क्षेत्रहरूबाट हामी प्राथमिकताको आधारमा अगाडि बढाएका छौँ भने उहाँहरूको चाहिँ आवश्यक तालिमहरू, क्षमता वृद्धिमा हामी काम गरेका छौँ भने सम्झौतामा दुई थरीको सम्झौता यहाँ जुन घुम्ती कोष सहयोगका लागि सम्झौतामा हामी त्रिपक्षीय सम्झौता गरेका छौँ, संस्था, समूह र कृषि विकास शाखा। किनभने भोलि हामी छोडेर गइरहँदा त्यो कृषि विकास शाखासँग सम्झौता भइसकेपछि उसले चाहिँ त्यसको अनुगमन गर्ने कुरा, उसको अनि त्यसको अपडेट लिने कुराहरू पनि हामी सम्झौतामा राखेका छौँ। त्यसले गर्दाखेरि अलिकति दिगोपन हुने हिसाबले चाहिँ त्रिपक्षीय सम्झौता गरेका छौँ भने अनुदानमा पनि हामीले त्रिपक्षीय सम्झौता गरेका छौँ। अनुदानमा चाहिँ वाडा कार्यालय, संस्था र चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ हामी सम्झौतामा राखेका छौँ।
हम जैसे सब लोग समूह संगठन बनाए हैं। और हम लोग कही रहे गाँव में जैसे कि गरीब लोगन के घेरे हैं कि जे जे गरीब है तेके तेके मतलब चलत करे। तो पहले हमार मजदूरी पूछें कि पहले का का समस्या का का नहीं रहा। तब हम बताए हम दीदी ईटा पाथी थे और मामी उन्होंने ईटा पाथी थे। अच्छा से करके छोट छोट।
केही कुरा छ भने भन्नुहोला, अलि धेरै बोल्न सक्दिनँ, माफ।
चिल्ड्रेन भनेका छौँ, कुनै के के भनेका छौँ, कुनै सबलाई कोअर्डिनेट गरेर we are trying to bring जे हामीले इम्प्याक्ट लिएर आउने, प्रभाव ल्याउने भनेको छौँ, त्यो प्रभाव ल्याउन हामी लडिराखिरहेको छौँ।
यसो सहयोग गर्नु पर्यो।
अब यसपछि एक्सिडेन्टको टोलीलाई पनि रेडी भइराख्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। यो एक्सिडेन्टको एउटा मात्र अंश हो, अर्को अंश उतै टुक्रा उतै छ अझै।
गाइज, अब होटलबाट म निस्किँदैछु, निस्किएर मम्मीलाई भेट्न जान्छु। आज उता बस्छु अनि भोलि त्यहाँबाट फेरि अब फर्किने तयारी हुन्छ है गाइज। अब हामी छुट्न लाग्यौँ। ल भन त भान्जा।
हेलो।
अब हामी छुट्न लाग्छौँ। यहाँ बहिनीहरू, मम्मी हुनुहुन्छ, भान्जा हुनुहुन्छ।
पुट्टु भान्जा हुनुहुन्छ, ढक्कु भान्जा हुनुहुन्छ, रिता बहिनी, निर्मला, मम्मी। हामी अब चाहिँ जाँदा अब प्लेन अब एयरपोर्ट जाँदैछौँ है गाइज। साथीहरू, अब हामी फर्किने तयारी हुँदैछ। काठमाडौँबाट भैरवासम्मको लागि हामी तयारी गर्दैछौँ है त।
मेरो साथीले त्यसको जग्गा पनि रोका गरेको छ, त्यहाँ काम गरेर।
ल गाइज, हामी झर्ने बल्ल बल्ल यहाँ। यसको टायर खतरै रहेछ, यसको चाहिँ टायर खतरा ब्रेक लाउनु रहेछ। ल ओहो, यो हो नि तरिका होइन? खोइ हाम्रो म्याडम आउनु भएन नि। ए म्याडम आउनुहोस् हो के गर्नु हो यस्तो साह्रै।
साग बोकेर आउनुभयो दिदी पनि।
ल आउनुभयो दिदी। ल गाइस, भैरवा झरिसकेको अवस्था छ, बहुत गर्मी लागिरहेको। के छ गर्मी लागिरहेको कि नै दिदी? धेरै गर्मी लागिरहेको
हामी त आत्त्यौँ 3 दिनले।
3 दिन गएको पानी बिग्रिहाल्यो हाम्रो यार, बर्बाद छ स्थिति है।